दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। बालेन सरकारको नियुक्तिमा सर्वोच्चको ठूलो हस्तक्षेप, वायु सेवा निगमको सञ्चालक समिति सदस्य नियुक्ति खारेज। दुई मन्त्रीलाई अंगालो हालेर बालेनले लेखे देश बनाउने टोली अनिवार्य अवकाशले 14,000 कर्मचारीले गुमाउँदैछन् जागिर। बालेन मन्त्री परिषदको निर्णय गोप्य राख्न थालियो, पछिल्ला 20वटा बैठकको निर्णय वेबसाइटमा अपलोड छैन। आजकै ठूलो वित्तीय अपराधको मुद्दा 1 खर्ब 5 अर्ब रुपियाँ बिगो दाबी। आजदेखि बंगलादेश निर्यात हुँदै बिजुली, कति आउँछ त पैसा? म बिदाको दिन जिस्किन्छु, यो समस्या होइन, प्रधानमन्त्री बालेन शाहको जिक्र। विदेश नीति र सुरक्षा सीमा विषयमा भीम रावलको सरकारसँग यस्तो प्रश्न, के प्रश्न राखे त परराष्ट्र मन्त्रीलाई एमालेको प्रश्न, कालापानी लिपुलेख लगायतको भूमिको दाबीलाई बोक्न सक्दैनौ भनेको हो त। प्रतिनिधि सभाको बैठक सुरु, विपक्षी दलले आज पनि गरे संसद बैठक अवरुद्ध। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथि छलफल। भौतिक मन्त्री लम्सालको चेतावनी, काम नगरे ठेकेदारको खुट्टा भाँचिदिनु। प्रतिनिधि सभा बैठक लाइभ, तयार भयो नयाँ संसदको भवनको बैठक कक्ष। ढुक्क रहनुहोस्, एमाले फुट्दैन, योगेश भट्टराईको जिकिर। टेम्पोलाई भिरबाट खसाइदिएको घटनाप्रति प्रगतिशील लोकतान्त्रिक पार्टीको आपत्ति, कारबाहीको माग। नेपालको अनुमति बेगर किन दार्चुलामा आयो त भारतीय हेलिकप्टर? बर्खा लाग्न थालेपछि वस्तुभाउ लिएर खर्क र बुकी पाटन उक्लिन थाले गोठाला। टेम्पो भिरबाट खसालेको विषयमा छानबिन समिति गठन। सङ्घाई समूह र इलाम नगरपालिकाबीच जुहारी चिया बगान उजाड, ब्रिटिशकालको मेसिनको अत्तो पत्तो छैन। नवीकरणीय ऊर्जालाई सरकारले दियो प्राथमिकता, प्रधानमन्त्री शाह लेख्छन् हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु। र नेकपाभित्र चर्कियो आन्तरिक विवाद, प्रचण्ड र माधवले नेतृत्व गर्न सक्दैनन् भन्दै असन्तुष्टि बढ्दै झलनाथ खनालले दिए यस्तो चेतावनी। के नेकपा पनि फुटको संघारमा पुगेको हो त? काङ्ग्रेस, एमाले, नेकपा सबै पार्टीमा खिचलो। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले गरेको नेपाल वायु सेवा निगम सञ्चालक समितिको सदस्य नियुक्तिलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ। अदालतले नियुक्ति प्रक्रिया कानुन विपरीत रहेको ठहर गर्दै पुनः योग्यताको आधारित नियुक्ति गर्न प्राम आदेश समेत जारी गरेको छ। सरकारले पूर्व सैनिक अधिकारी सहितका विभिन्न व्यक्तिलाई निगमको सञ्चालक समितिमा नियुक्त गरेको थियो, तर नियुक्ति प्रक्रियामा योग्यता क्रमको सट्टा वर्णानुक्रमको आधार बनाइएको भन्दै विवाद उत्पन्न भएको थियो। उक्त नियम विरुद्ध दायर रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको इजलासले निर्णय आधारहीन र सुशासन सम्बन्धी कानुनको प्रत्यक्ष उल्लङ्घन भएको निष्कर्ष निकालेको छ। अदालतले नियुक्ति प्रक्रियामा पारदर्शी निष्पक्षता नदेखिएको भन्दै गम्भीर त्रुटि भएको ठहर गरेको छ। फैसलामा योग्यता क्रमको आधारमा नियुक्ति नगरी पिक एन्ड चुज शैली अपनाइएको उल्लेख गर्दै सम्बन्धित निर्णय बदर गरिएको छ। साथै योग्यता क्रम अनुसार पुनः नियुक्ति प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको छ। यसै फैसलालाई सरकारका लागि कानुनी र प्रशासनिक दृष्टिले महत्त्वको नजिरको रूपमा हेरिएको छ भने सार्वजनिक नियुक्ति प्रक्रियामा पारदर्शिताबारे पुनः बहस सुरु भएको छ। सरकारले निजामती सेवामा 30 वर्ष बिताएको वा 55 वर्ष उमेर पुगेका सबैलाई बिदा गर्ने गरी अनिवार्य अवकाशको योजना ल्याउने तयारी गर्दैछ। त्यसका निम्ति सरकारसँगै निजामती ऐन संशोधन गर्ने गृह कार्यमा छ। अझै अध्यादेश जारी गर्ने र विधेयकको बाटो लिने भन्ने टुङ्गोमा सरकार पुगिसकेको छैन। संशोधन मस्यौदा अन्तिम चरणमा पुगेको छ। उक्त मस्यौदामा कानुन मन्त्रालय राय दिन अध्ययन गर्दैछ। उसको रायसँगै केही दिनमै मन्त्री परिषदमा पेश हुने संघीय मामिला तथा प्रशासन सामान्य मन्त्रालयको उच्च स्रोतको पुष्टि गरेको छ। हाल निजामतीको ऐनको अवकाश हुने उमेर 58 वर्ष तोकेको छ। प्रस्तावमा संघीय निजामती सेवाको मस्यौदा 55 वर्ष उमेर पुगेका सबैलाई सेवाबाट अवकाश दिने प्रावधान ल्याउन खोजिँदैछ। त्यसरी नै सरकारी सेवा अवधि 30 वर्ष पुगेको निजामती सेवाका राजपङ्क्तिका राजपत्र अङ्कित सबैलाई अवकाश दिने सरकारी योजना छ। तर त्यसरी अवकाशमा जानेहरूका लागि सरकारले कुनै आर्थिक प्याकेजको व्यवस्था गरेको छैन। कर्मचारीले अनिवार्य अवकाशमा स्वयंका लागि आइरन ह्यान्डसेक स्किमका रूपमा अर्थाइरहेको छ। प्रस्तावित मस्यौदा कर्मचारीले छनौट गर्ने स्किम VIS होइन, अनिवार्य अवकाश हुने स्किम CRS लागू गरिएको छ। मस्यौदा हेरेका नेपाल सरकारका एक सचिवले बाह्रखरीसँग भने यसले निजामती सेवामा सबै तहलाई अन्यलतामा धकेलेको छ। निजामती किताब खानाले मन्त्रालयमा पठाएको तथ्याङ्क अनुसार मस्यौदाले कानुनी रूपमा लिएको 13,877 कर्मचारी अवकाशमा जान्छन्। नेपाल सरकारका सचिवहरू मात्र 52 जना अवकाश पाउनेछन्। त्यसबाहेक 268 सहसचिव र अनिवार्य अवकाशमा जानेछन्। उपसचिव 760 जनाले अवकाश पाउनेछन्। बढुवा हुँदै आएका 923 जना शाखा अधिकृत पनि अवकाशमा जानेछन्। 6438 राजपत्र अङ्कितहरू कर्मचारी एकसाथ अवकाशमा जानेछन्। त्यसबाहेक स्वास्थ्य सेवा र प्रदेश सेवाका कर्मचारी पनि अवकाशमा जानेछन्। त्यसमा 12औं तहका अधिकृत 2 जना, 11औं तहका 32 जना, 10औं तहका 28 जना, 8औं तहका 26 जनाले अवकाश पाउने बताइएको छ। 7औं तहका 97 र 6औं तहका 510 अधिकृत कर्मचारी अवकाशमा जाने भएका छन्। त्यसबाहेक जुनियर कर्मचारीहरू 306 जनाले अवकाश पाउनेछन्। अवकाश जाने मध्ये 55 वर्ष उमेर हदका आधारमा 7772 जना हुनेछन् भने 30 वर्ष सेवा अवधिका आधारमा 6105 जना हुने जनाइएको छ। नेकपा एमालेकी नेत्री पद्मा अर्यालले आफूहरूको नाम जोडिएको फाइल खोल्न सरकारलाई चुनौती दिएकी छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अर्यालले अर्थमन्त्रीले बजेटमाथि उठेको प्रश्नको जवाब दिने क्रममा फाइल खोल्छु भन्दै धम्की दिएको आरोप लगाउँदै अर्यालले आफूहरूको नाम जोडिएको फाइल खोल्न चुनौती दिएकी छन्। उनले सबैभन्दा पहिला गिरिबन्धु चियाको फाइल खोल्न आग्रह गर्दै सत्य बाहिर ल्याउन आग्रह गरिन्। साथै उनको फाइलको नाम नधम्क्याउन चेतावनी दिँदै अत्याधिक बहुमतको सरकारले सबै फाइल खोलेर सत्य तथ्य बाहिर ल्याउन सरकारलाई आग्रह गरेकी छन्। उनले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिको विषयमा आफूहरूले विरोध कायम रहेको स्पष्ट गर्दै बजेट पार्टी गर्ने प्रक्रियाका लागि मात्रै आफूहरूले विरोधको स्वरूप परिवर्तन गरेको बताएकी छन्। उता नेपाली काङ्ग्रेसकी सांसद रेणुका काउचाले सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबी प्रधानमन्त्री भनेअनुसार मिचेको सिमाना खोज्न आएको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले फेरि सिमानामा एसएसबी प्रवेश हुन नदिन सरकारले के गरिरहेको छ भन्ने कुरा सदनले जानकारी दिन माग गरिन्। हामीले पनि भारतीय सीमा मिचेका छौँ भन्ने अभिव्यक्ति दिएपछि घरिघरि भारतीय एसएसबी सुस्तामा आएका छन्। सायद प्रधानमन्त्रीज्यूले मिचेको सिमाना खोज्न आएका होलान्, उनले भनिन्। जेठ 17 पछि 19 गते पनि आए सुस्तावासीले धपाए, फेरि आउन नदिन सरकारले के गर्दैछ संसदलाई जवाब दिए राम्रो हुन्थ्यो, उनले बताएकी छन्। उता हर्क साम्पाङले सोधे प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइयोस् भन्ने हाम्रो माग थियो। सभामुखज्यूले त्यो कहिले हटाउने आदेश दिनुहुन्छ भनेर हामी व्यग्र प्रतीक्षामा रहेका छौँ, उनले बताएका छन्। श्रम संस्कृति पार्टीले सीमा विवादबारे प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्ति संसदीय रेकर्डबाट हट्नुपर्ने माग निरन्तर राख्दै आएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले सोधे प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइयोस् भन्ने हाम्रो माग थियो। सभामुखज्यूले त्यो कहिले हटाउने आदेश दिनुहुन्छ भनेर हामीले व्यग्र प्रतीक्षा गरिरहेका छौँ। यही जेठ 17 गते प्रधानमन्त्री बालेनले प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिएका थिए। त्यसक्रममा नेपालले समेत भारतको जमिन मिचेको भनेर दिएको अभिव्यक्ति विपक्षी दलहरूले प्रश्न उठाउँदै आइराखेका छन्। उता भारतीय इन्डो टिबेटन बोर्डर पुलिस आइबिटीको महानिर्देशक सुजित श्री सिंह कपुर सवार हेलिकप्टर बिना अनुमति नेपाली आकाशमा प्रवेश गरेको बारे भारतीय पक्षसँग कुरा भएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दावी गरेका छन्। दार्चुलाका पर्जे अनिल पौडेलले भारतसँग यसबारे मौखिक रूपमा कुरा भएको बताए। उनले भने अनुमति बिना हाम्रो आकाश प्रयोग भएको घटना मौखिक रूपमा जानकारी गराएका छौँ। दार्चुला सदरमुकाम खलङ्गा क्षेत्रमा पनि पहिला यस्ता घटना हुने गरेको उल्लेख गर्दै पर्जीय पौडेलले भने हामीले यस्तो गर्न मिल्दैन भनेर भनिरहेका हुन्छौँ, उनले बताएका छन्। जेठ 27मा बिहान दार्चुलाको ब्यास गाउँपालिका 1 छारुङको आकाश हुँदै कालापानीतर्फ उडेको helicopter Indo Tibetan border police आइटिबीका महानिर्देशक सुजित श्री सिंह कपुर सवार रहेका बताइएको छ। पर्जीय पौडेलले हेलिकप्टरमा सवार सुरक्षा प्रमुख बारे भने यसमा आइटिबीको चिफ सवार हुनुहुन्थ्यो भन्ने छ। नेपालको भूमिमा ल्यान्ड नगरे पनि आकाश प्रयोग गर्दा पूर्व जानकारी गराउनु पर्ने पर्जीय पौडेलले बताए। उनले भने यसबारे एसबीएमसँग कुरा गरेका छौँ, आवश्यक परेमा लिखित पत्राचार पनि गर्ने उनले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले हालै भएको राजनीतिक तथा कूटनीतिक गतिविधिबारे सरकारको धारणा र ध्यान आकर्षण नीतिमाथि प्रश्न उठाएका छन्। उनका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र झण्डै 2/3 बहुमत प्राप्त सरकारका परराष्ट्र मन्त्रीको हालैको भारत भ्रमणलाई लिएर अत्यन्तै मिठा सुमधुर कुरा र समझदारी भयो भन्ने किसिमको प्रचार गरिएको थियो। तर यदि साँच्चै त्यो सकारात्मक समझदारी बनेको हो भने त्यसको प्रत्यक्ष प्रभाव देख्नुपर्ने भए पनि उल्टो अवस्था देखिएको उनको भनाइरहेको छ। रावलले भ्रमणपछि नेपालबाट भारततर्फ निर्यात हुने प्रमुख चिया मध्ये केही रोकिएको र त्यसका कारणले इलामको सूर्योदय नगरपालिका तथा झापाका चिया उद्योगहरू बन्द हुने अवस्थामा पुगेको दावी गरेका छन्। त्यसैगरी उनले सुस्तामा भारतीय सुरक्षा सीमा फौज प्रवेश गर्दा स्थानीय नेपाली जनता विरुद्धमा उत्रिन बाध्य भएको र दार्चुला क्षेत्रमा भारतीय हेलिकप्टर बिना अनुमति नेपाली हवाई सीमामा उडान गरेको विषय पनि उठाएका छन्। उनले यस्ता घटनापछि सरकारको आधिकारिक धारणा के हो भन्दै प्रश्न गर्दै पारस्परिक हितमा आधारित सुमधुर सम्बन्धको वास्तविकता परिभाषा के हो भनेर प्रष्टीकरण माग गरेका छन्। राहुलले सरकारका यस्ता गम्भीर विषयमा नेपाली जनतालाई स्पष्ट पार्नु दिनुपर्ने भन्दै पुराना विषय बोक्दैनौ भनेर पन्छिन नमिल्ने टिप्पणी पनि उनले गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले निर्माणाधीन नागढुङ्गा मुगलिङ सडक खण्ड आयोजनाको स्थलगत अनुगमनको क्रममा निर्माण कार्यमा ढिलासुस्ती नगर्न सम्बन्धित पक्षलाई कडा निर्देशन दिएका छन्। आइतबार आयोजना क्षेत्रको निरीक्षणको क्रममा मन्त्री लम्सालले बर्खायाममा जोखिम न्यूनीकरण गर्दै निर्माण कार्यलाई निरन्तरता दिन निर्माण कम्पनीलाई निर्देशन दिएका छन्। अनुगमनको क्रममा उनले आयोजना समय सम्पन्न हुनुपर्नेमा जोड दिँदै काममा लापरवाही र अनावश्यक ढिलाइ स्वीकार्य नहुने स्पष्ट पारेका छन्। कार्यक्रममा मन्त्री लम्सालले आक्रोशपूर्ण शैलीमा काम नगरे खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्ति समेत दिए। उक्त भनाइ सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चर्चा सुरु भएको छ। केहीले यसलाई विकास निर्माणमा देखिएको सुस्त गतिप्रति मन्त्रीको असन्तुष्टि र कडा चेतावनीको रूपमा लिएका छन् भने केहीले सार्वजनिक पदमा रहेका व्यक्तिबाट हिंसात्मक भाषा प्रयोग हुनु उपयुक्त नहुने टिप्पणी गरेका छन्। अनुगमनको क्रममा मन्त्री लम्सालले आयोजनामा देखेको समस्या तथा अवरोध तत्काल समाधान गर्न मन्त्रालयले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय महत्त्वको यस सडकको आयोजनालाई निर्धारित समयमा सम्पन्न गर्न सरकार, निर्माण व्यवसाय र सम्बन्धित निकायबीच प्रभावकारी संयमन आवश्यकता रहेको उनको भनाइरहेको थियो। विगत केही दिनदेखि बिटुमिन अभाव तथा अन्य प्राविधिक कारणले प्रभावित बनेको नागढुङ्गा मुगलिङ सडक खण्डको आयोजना कामले पछिल्लो समय पुनः गति लिएको छ। बिटुमिन आपूर्ति सहज भएसँगै सडक खण्ड विभिन्न क्षेत्रमा कालोपत्रे धमाधम भइरहेको आयोजनाले जनाएको छ। कैलालीको गोदावरी नगरपालिका 4मा एक श्रमिक महिलाको टेम्पो भिरबाट खसालिएको घटनाप्रति प्रगतिशील लोकतान्त्रिक पार्टीले ध्यान आकर्षण भएको जनाएको छ। पार्टीको केन्द्रीय प्रवक्ता लक्ष्मी गुरुङले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै भीमदत्त राजमार्गको गाईमारी डाँडामा 44 वर्षीय धनादेवी धामीले स्वरोजगार माध्यम टेम्पो वन कर्मचारी भिरबाट खसालिदिएको घटनाको भर्त्सना समेत गरेका छन्। धामीले अब त्यहाँ नबस्ने र टेम्पो आफै लैजाने बिन्ती गर्दा गर्दै पनि कर्मचारीले जबरजस्ती टेम्पो भिरबाट खसाएको पाइएको भन्दै पार्टीले यसलाई श्रमिकमाथिको ठूलो ज्यादती भनेको छ। के श्रम गरेर खाने नागरिक यो देशमा बस्न नपाउने हो? सरकार कता जाँदैछ भन्दै प्रवक्ता गुरुङले प्रश्न उठाएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीले उक्त घटनामा संलग्नलाई तत्काल कडा कारवाही गर्न र पीडित धामीलाई उचित क्षतिपूर्ति दिलाउन सरकारसँग जोरदार माग समेत गरेकी छन्। उता संसदको दोस्रो ठूलो दल वामपन्थी दल नेपाली कम्युनिस्ट पार्टी नेकपा भित्र आन्तरिक विवाद तीव्र बनेको छ। नेतृत्वको कार्यशैली, वैचारिक अस्पष्टता र संगठनात्मक व्यवस्थापनलाई लिएर पार्टीभित्र असन्तुष्टि चुलिँदै गएको छ। साबिक माओवादी केन्द्र एकीकृत समाजवादी सहित करिब 25 घटक मिलेर बनेको नेकपामा पछिल्लो निर्णय र कार्यान्वयनमा ढिलाइ भएपछि नेताहरूबीच असन्तुष्टि सार्वजनिक रूपमा देखिन थालेको छ। पार्टीभित्रको समीक्षात्मक बैठकले आगामी मङ्सिरमा एकता महाधिवेशन गर्ने निर्णय गरे पनि त्यसको कार्यान्वयन नहुँदा वरिष्ठ नेता झलनाथ खनालले नेतृत्वमाथि कडा आलोचना गरेका छन्। उनको संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले वर्तमान सङ्कट समाधान गर्ने नसक्ने दावी गर्दै नेतृत्वले मार्ग प्रशस्त गर्न माग गरेका छन्। खनालले पार्टीभित्र वैचारिक, सङ्गठनात्मक र नेतृत्वगत सङ्कट गहिरिँदै गएको भन्दै नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने आवश्यकता औल्याएका छन्। उनले पार्टी संसदीय यथास्थितिका बीच झुक्दै गएको र क्रान्तिकारी लक्ष्य कमजोर बन्दै गएको आरोप समेत लगाएका छन्। यस्तै पार्टीभित्र कार्यविभाजन, जिम्मेवारी वितरण र एकताका समितिहरू कार्यान्वयन नभएको भन्दै अन्य नेताहरू पनि असन्तुष्टि देखिएका छन्। भीम रावल वरीयता विवादका कारणले बैठकमा सहभागी नभएको बताइएको छ भने वामदेव गौतमले पनि सङ्गठनात्मक जिम्मेवारीलाई लिएर असन्तुष्टि जनाएका छन्। संविधान संशोधन, कार्यदल गठनदेखि विभाग नेतृत्व चयनसम्मका निर्णयहरू पारदर्शी नभएको आरोप नेताहरूले लगाइराखेका छन्। काङ्ग्रेस एमाले फुटको सङ्घर्षमा पुगिरहँदा नेकपा पनि फेरि फुट्ने त होइन भन्ने आशंका पैदा भएको छ।